नमस्ते साथीहरू, स्वागत छ यहाँलाई। आज फेरि हामी एउटा नयाँ टपिक लिएर प्रस्तुत भएका छौँ। सो लास्ट भिडियोमा हामीले हेर्दाखेरि डीभी 2024 को यो सिएसी डेटालाई कसरी एनालाइसिस गर्ने, यो टेबुलर फर्मलाई चाहिँ कसरी एनालाइसिस गर्ने, यो ब्राकेटभित्र भएको नम्बरको मिनिङ के हो या माथि लेखिएका यी चिजका चाहिँ मिनिङ के हुन्, डिफ्रेन्सेसहरू के के हुन् भन्ने विषयमा कुरा गरेका थियौँ भने आज हामी यतापट्टिको यो यसको फिगरेटिभ चाहिँ एनालाइसिसको विषयमा आज हामी कुरा गर्न आँटिरहेका छौँ, यो यसको डायग्रामको मिनिङ के हो भनेर। सो लास्ट भिडियो यदि हेर्नु भएको छैन भने मैले यता माथिपट्टि लिङ्क राखिदिएको छु, त्यसमा क्लिक गरेर पहिला त्यो भिडियो हेरेर आउनुभयो भने चाहिँ फर्दर यसको एनालाइसिस बुझ्नलाई अलिकति सजिलो हुन्छ है। सो धेरै ढिला नगरी एकदम टु the point जाउँ आजको यो डायग्रामेटिक चाहिँ एनालाइसिसमा। सो यहाँनिर हेर्न सक्नुहुन्छ डिफ्रेन्ट रिजन यहाँनिर दिएको छ। सो डीभी लटरी पर्दाखेरि यो विशेष त यो पाँचवटा डिफ्रेन्ट रिजनमा चाहिँ पर्ने गर्छ। सो हामी नेपालमा भएको कारण अथवा नेपालीले भर्दाखेरि नर्मली एसियाबाट भर्छौँ, चाहे अर्कै देशमा भएर भरे तापनि। सो एसियामा गएर हेर्दाखेरि यो चाहिँ 2024 को लास्ट अपडेटेड भनेको 2024 8/10 भनेको अगस्त 10 पऱ्यो क्या, जनवरी, मार्च, अप्रेल, मे, जुन, जुलाई, अगस्त, अगस्त 10 को चाहिँ सम्मको चाहिँ अपडेटेड डेटा हो है। सो 2025 को जसले अहिले पर्खेर बसिरहनु भएको छ, हाम्रो जनवरी 1 मा आउँछ त्यो चिज। सो जनवरी 1 मा हाम्रो जस्तै 2025 को साथीहरू डीभी विनर जो हुनुहुन्छ, जसलाई फर्स्ट लेटर आइसकेको छ, सेकेन्ड लेटरको वेटिङमा हुनुहुन्छ, उहाँहरूले यो टेबल कसरी एनालाइसिस गर्ने, यो डायग्राम कसरी एनालाइसिस गर्ने, बाँकी तल कुराहरू कसरी एनालाइसिस गर्ने भनेर अहिलेदेखि बुझ्नुभयो भने त्यतिखेर चाहिँ ठ्याक्कै हजुरलाई चाहिँ मेरो के रहेछ त स्ट्याटस भनेर बुझ्नलाई चाहिँ निकै सजिलो हुन्छ। सो एकदम ध्यान दिएर हेर्नु होला, नबुझेको कुरा तल कमेन्टमा सोध्न नि सक्नुहुन्छ, म मजाले वान बाई वान रिप्लाई गर्ने गर्छु जहिले पनि होइन। सो मेन टपिकमा आउँ फेरि पनि। सो यहाँनिर हेर्न सक्नुहुन्छ यो ब्लू कलरले देखिएको रिप्रेजेन्ट गरेको होल्स भनेर छ है। सो येल्लो भनेको एनभिसी, त्यही अनुसार अरू सबै देखिहाल्नुभयो। सो याद गर्नुपर्ने चिज चाहिँ के छ भन्दाखेरि यो होल्सको जुन ब्लू कलरको जुन यो देखिरहनु भएको छ नि लाइन, जति जति केस नम्बरहरू, यो तलको केस नम्बरको रेन्ज हो है, 1देखि 1001, 1001देखि 2001, यो केसेसको नम्बर हो। सो यहाँदेखि जति जति केस नम्बर बढ्दै गयो, यहाँले हेर्नुभयो भने यो ब्लू कलरको रेन्ज पनि बढ्दै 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 गइरहेछ। त के हो होल्स भनेको के हो त भन्दा फर्स्टमा कुनै पनि व्यक्तिलाई डीभी पर्यो, ऱ्यान्डमली सेलेक्ट गर्ने बेलामा कम्प्युटरले उनीहरूको त्यो अल्गोरिदमले डीभी पर्यो, तर त्यो व्यक्तिले डीभी प्रोसेसै गरेन अथवा DS-260 फर्मै भरेन अथवा भर्यो तर इलिजिबलै भएन। सो त्यस्तो केसमा चाहिँ यो त्यो नम्बर्सहरू परेको नम्बर्सहरू चाहिँ होल्स हुन जान्छ है। सो नर्मली तपाईँले होल्सको पर्सेन्टेज यदि हेर्नुभयो भने इनिसियल केसेसमा, अहिले 2024 को केसमा म देखाउँछु, यसले तपाईँको कति केस नम्बरसम्मको चाहिँ यसपालि इन्टरभ्यू हुनसक्छ भन्ने कुरामा ठुलो रोल खेल्छ। सो एकदम ध्यान दिएर हेर्नु होला। यो 2024 को सिएसी डेटा हेर्दाखेरि इनिसियली हेर्नुभयो भने तपाईँले होल्सको पर्सेन्टेज कति देख्नुहुन्छ, यहाँ तल हेर्नुभयो भने 48.8%। त्यही कुरा बढ्दै बढ्दै गएर हेर्नु त 50 50 50 लगभग 60 60 64 पुग्दै पुग्दै कहाँ गएर लास्टमा गएर चाहिँ 87% सम्म होलमा पुग्छ। सो यो सधैँ एभ्री इयरको डेटा यही हुन्छ भन्ने जरुरी छैन, तपाईँले 2023 को डेटा हेर्न सक्नुहुन्छ होइन। एभ्री इयरको डेटा तपाईँले हेर्नुभयो भने चाहिँ होल्सको पर्सेन्टेज सुरुदेखि नै त्यति हुन्छ भन्ने छैन, तर म्याथमेटिक्स हो, लगभग एभरेज रुल जहाँ पनि फलो हुन्छ। सो हरेक वर्षको हेर्नुभयो भने त्यही क्रमले चाहिँ बढ्दै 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 गइरहेको हुन्छ है। ल म फेरि 2024मै पुगेँ। अब यो के हुने भयो त भन्दा यदि कहिलेकाहीँ जस्तै यसपालि तपाईँले याद गर्नुभयो भने 2025 को साथीहरूलाई 1 अक्टोबरको इन्टरभ्यूकै सेड्युलमा पनि 2950 केस नम्बरसम्मको त्योभन्दा बिलोलाई चाहिँ यसपालि चाहिँ इन्टरभ्यू दिने मौका पाउनुहुन्छ। नर्मली यो 1000-1200 को रेन्जमा हुने गर्थ्यो, त्यो पनि मैले पुरानो भिडियोमा भनिसकेको छु। त्यो विषयमा चाहिँ यो 2950 भनेको नम्बर कति स्पेसल नम्बर हो, यो हिस्टोरिक मोमेन्ट हो। यदि यो विषयमा तपाईँले अहिलेसम्म थाहा छैन भने चाहिँ यहाँ माथि गएर एकचोटि फेरि हेर्नु होला, मैले यहाँ लिङ्क पनि राखिदिन्छु है। सो अहिलेसम्म कहिले पनि इतिहासमा नभएको चिज भएको छ। नर्मली 800, 900, 1000, 1200 को रेन्जमा आउँथ्यो अक्टोबरको चाहिँ इन्टरभ्यू हुने केस नम्बर्सहरू चाहिँ, तर यसपालि चाहिँ लगभग 3000 सम्म आएको छ। सो त्यो किन आयो होला त भन्दा फर्स्ट एउटा रिजन चाहिँ के पनि हुनसक्छ भन्दा एउटा त एम्बेसीमा तपाईँको स्टाफिङहरू यदि चाहिँ ज्यादा भयो अथवा भनौँ न ओनरसँग चाहिँ क्यापासिटी, त्यो डकुमेन्ट प्रोसेस गर्ने क्यापासिटी बढ्यो भने पनि तपाईँको चाहिँ धेरैवटा केस नम्बर लिउँ न त यसपालि अक्टोबरमा भनेर पनि गरे हुनसक्छ। अर्को चाहिँ एउटा रिजन के छ त मुख्य रिजन भन्दाखेरि अब यो होल्सको जुन यो नर्मली तपाईँले हेर्नुभयो भने पक्नु है, हामी अफ्रिकामा पुगेछौँ, फेरि एकचोटि एसियामा गएँ। होल्सको जुन 48% यहाँ देखिरहनु भएको छ नि तल लास्टमा ब्लू कलरमा हेर्नुभयो भने यहाँनिर है। सो यो 48% चाहिँ मेबी यो जनवरी 1मा थाहा हुन्छ, तर मेबी के हुनसक्छ भन्दाखेरि यो चाहिँ अहिले सुरुमै 60% परिदियो अथवा 70% परिदियो। एउटा नर्मली बुझौँ 50% भन्दा 55% भन्दा माथि परिदियो भने चाहिँ के भयो त भन्दा जहाँनिर 1000 जनामा तपाईँको चाहिँ 200-300 उहाँहरूले क्यान्डिडेट पाउनुहुन्थ्यो नर्मली भने अब त्यो 200-300 क्यान्डिडेट पाउन उहाँ 2500को रेन्जमा जानुपर्ने हुनसक्छ अथवा 2000को रेन्जमा जानुपर्ने हुनसक्छ। त्यो एउटा रिजन त्यो पनि हुनसक्छ। तपाईँको होलको पर्सेन्टेज बढ्दै भने पनि ज्यादा केस नम्बरहरूलाई चाहिँ सेड्युल गर्नुपर्ने हुनसक्छ एमबिसीले आफ्नो वर्कलोड ब्यालेन्स गर्नको लागि, ठिक छ। सो त्यही भएर होल्स बुझ्नु चाहिँ एकदम लाइक जरुरी पनि छ भन्छु मैले है, जसले डिभी चाहिँ भर्नु भएको छ। र मैले प्रायः अरू युट्युब भिडियोहरू हेर्दाखेरि पनि यो विषयमा त्यति धेरै डेप्थमा कुरा गरेको देखिनँ। सो मैले चाहिँ त्यो आफ्नो एनालाइसिसमा त्यो कुरालाई समावेश गरिरहेको छु अहिले। अनि अर्को चिज के भन्दाखेरि तपाईँले हेर्नु भने एट एनभिसी भनेको चाहिँ नेसनल भिजा सेन्टर भने हो, यो जुन केन्टुकीको डिभीको जसले यो फाइनलाइज गरेर आउँछ त्यो चाहिँ एनभिसी हो। सो एनभिसीमा पहिला डकुमेन्ट पुग्छ, यसरी बुझौँ, जुन डकुमेन्ट्स होल भयो त्यो त सकिएको, अब त्यसको कुरै नगरौँ। एनभिसीमा जुन डकुमेन्ट पुग्यो, यदि तपाईँको भिजा लागे पनि नलागे पनि यो जाने कहाँ हो त भन्दा एनभिसीबाट यो पुग्छ एडमिनिस्ट्रेटिभ प्रोसेसिङमा भनेर बुझ्नु होला। स्ट्याटस चेन्ज गर्ने म मोमेन्टम बुझाउँदैछु। पहिला एनभिसीमा पुग्यो, त्यसपछि त्यो एडमिनिस्ट्रेटिभ प्रोसेसिङमा पुग्यो। अब यदि तपाईँको भिजा लाग्नेवाला छ भने यो तिनवटा ठाउँमा तपाईँको चाहिँ डकुमेन्ट आएर अड्किन्छ, कि रेडी स्ट्याटसमा हुन्छ, सेकेन्ड लेटर आएर बसिरहेको हुन्छ, कि ट्रान्जिटमा हुन्छ, कि तपाईँको भिजा इस्यु भइसक्छ। सो लाग्ने भयो भने यतापट्टिको तिनवटापट्टि आयो, यदि नलाग्ने भयो भने चाहिँ 221G अथवा रिफ्युजमा आएर बस्छ। रिफ्युज भनेको त अब सिधै रिफ्युज नै भइहाल्यो। 221G भनेको चाहिँ यो एनभिसीको जुन ल छ, एउटा ल छ जहाँ चाहिँ लाइक उनीहरूले डकुमेन्ट पुगेन, तपाईँको केही भनौँ न एडिसनल इन्फर्मेसन उनीहरूलाई चाहियो, केही क्रस भेरिफिकेसन गर्न बाँकी छ उनीहरूको भने चाहिँ तपाईँको डकुमेन्टलाई चाहिँ उनीहरूले सिधै चाहिँ इस्यु गर्नुभन्दा, भिजा दिने क्रम अगाडि बढाउनुभन्दा पहिला उनीहरूले हल्टमा राख्छ, एकछिन रोकेर राखिदिन्छ है। सो फाइनल डिसिजन नआउन्जेलसम्म तपाईँको डकुमेन्ट रोकिएर बसेको अवस्था, मलाई डकुमेन्ट चाहिँ कम्प्लिट आएको छैन भनेर चाहिँ स्ट्याटस दिएको अवस्था भने चाहिँ 221G हो। यसको पनि तपाईँलाई इमेल आइहाल्छ, केही प्रब्लम छैन। त्यस्तो विषयमा हामी फेरि छुट्टै कुरा गरौँ, अहिले यसलाई कभर नगरौँ है। सो यदि तपाईँको भिजा लाग्नेवाला छ भने यो तिनवटापट्टिकोतिर, यदि नलाग्नेवाला छ भने यो दुईवटापट्टिको स्ट्याटस देख्नुहुन्छ। ल अब अर्को टपिक कभर गरौँ। सो यहाँनिर तपाईँले यो डेटा देखिरहनु भएको छ। अब हेरौँ है त, मैले यहाँनिर के गर्दै भन्दा यो डेटलाई अगस्त 10बाट एकदम सारेर मैले इनिसियली डेट अगाडि ल्याइदिएँ। अब यो गर्दा अहिले मैले भर्खर भनेको चाहिँ यहीँ तपाईँले प्रुफ भएको देख्नुहुन्छ। जे जे होल्स यो त अब जुन पर्नु थियो परि नै हाल्यो होइन। त्यसपछि तल हेर्नु भने पहिला सबै पहेँलो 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 देख्नुहुन्छ, त्यो भनेको एट एनभिसी भनेर चाहिँ तपाईँको नेसनल भिजा सेन्टरमा डकुमेन्ट छ भनेर भन्न खोजेँ है। अब तपाईँको डकुमेन्ट प्रोसेस हुनसक्छ भन्न खोजेँ। त्यसपछि तपाईँले जति जति डेट बढाउँदै जानुभयो त्यति त्यति केस नम्बरको चाहिँ अपडेट्सहरू आउँदै जान्छ। जस्तै यसरी बढाउँदै जानुभयो, ल हेर्नु त, यसरी बढाउँदै जानुभयो भने तपाईँको यतापट्टि डेट के अरे डेट अनुसार बढाउँदै जाँदाखेरि यता यो बढ्दै गइरहेछ है। सो डिसिजन हुँदै गयो भन्नु खोज्दा यो एनभिसीबाट चाहिँ यतापट्टि चाहे त्यो पोजिटिभ डिसिजन आओस् चाहे नेगेटिभ डिसिजन आओस्, तपाईँको चाहिँ यो यिनीहरूको यो अपडेट हुँदै गयो, पहेँलो चाहिँ कन्भर्ट हुँदै गयो, कि रेडमा कि डार्क ग्रिनमा कि लाइट ग्रिनमा कन्भर्जन चाहिँ हुँदै गयो भन्न खोजेँ है। ओके, सो यो एउटा पार्ट हो। अब अर्को एउटा चिज हेरौँ, यहाँनिर तपाईँले क्लिक गर्दै जानुभयो भने, जस्तै तपाईँले एकछिनलाई मानौँ मलाई होलको मात्रै हेर्नु छ भन्नु पऱ्यो भने तपाईँले जे क्लिक गर्नुहुन्छ यसरी त्यो तपाईँको यहाँबाट डेटाबाट हट्दै जान्छ। तपाईँलाई एनालाइसिस यदि पर्सनली पनि केही एनालाइसिस गर्नु छ भने यसरी हेर्दा हुन्छ। जस्तै होल्सको हेर्नु त ल पर्सेन्टेज के छ, मैले होल्स मात्रै यसरी यो लिनियर ग्राफमा देखेँ नि त त्यसरी होइन। सो यस्तै गरी मलाई चाहिँ इस्यु भएको चाहिँ पर्सेन्टेज कस्तो देखिँदो रहेछ भनेर हेर्न मन लाग्यो भने मैले अरूलाई क्यान्सल गरिदिएँ एकैछिन है ल। सो यसरी गऱ्यो भने इस्यु कसरी भइरहेछ भनेर त्यसको प्याटर्न एनालाइसिस गर्न सक्छु मैले है। सो सुरु सुरुको केस नम्बर्सहरूमा हेर्नुभयो भने उहाँहरूले नर्मली चाहिँ एकदम लाइक मजाले भिजा दिइरहेको कन्डिसन देख्छौँ। जब जति जति तपाईँको चाहिँ केस नम्बर्सहरू अपडेट हुँदै गइरहन्छ उहाँहरूलाई त्यो जुन तपाईँलाई थाहा नै होला 55,000 टोटल वर्ल्ड वाइड सेलेक्टिभमध्ये 7%लाई मात्र पर कन्ट्री 7%भन्दा कम व्यक्तिलाई चाहिँ उनीहरूले एभ्री इयर लिएर जान मिल्छ युएस है। सो त्यो 7% नेपालको केसमा चाहिँ कति पर्छ भन्दा 3850को रेन्जमा आउँछ। 3850जनासम्म चाहिँ लगभग उहाँहरूले युएसले लिएर जान्छ भनौँ न एम्बेसीले होइन। सो त्यो 3850जना जति जति नजिक अब पुग्न आँट्यो नि, 2000 मान्छे पुगे 3000 मान्छे पुगे भनिसकेपछि अब त्यही अनुसारको अलिकति तपाईँको चाहिँ लाइक भनौँ न भिजा सक्सेसन रेट चाहिँ घट्दै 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 गइरहेछ। सो जति केस नम्बर अगाडि छ तपाईँको भिजा लाग्ने चान्स पनि त्यत्तिकै आइछ। तर त्यो भन्दै गर्दा फेरि होइन पछि भएको चाहिँ भिजै लाग्दैन भन्ने पनि होइन है। हामीसँग यहाँ 20,000को केस नम्बरको भिजा लागेको रेकर्ड्सहरू पनि निकै धेरै छ। तपाईँले अरू अरू डेटाहरू हेर्न थाल्नुभयो भने र आफूले पनि हेर्न थाल्नु पऱ्यो कि तपाईँको डिभी परेको छ अनि तपाईँ कम्प्लिटली लाइक युट्युब भिडियोबाट सिक्ने हो, त्यसपछि आफूले टाइम दिँदी सबै डिटेल चाहिँ हेर्नु पऱ्यो है। ल, सो त्यो एउटा पार्ट भयो। सो यसरी तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। अब होल संसारको तपाईँको यो के भन्छ इस्यु भएको भिजाको रेसियो हेर्नु छ भने पनि एउटा डायग्राममा हेर्न सक्नुहुन्छ होइन। म रिजेक्ट र चाहिँ उसको मात्रै हेर्छु भन्नु भने कति भिजा लाग्दा कति रिजेक्ट हुँदो रहेछ त्यसरी पनि यसरी छुट्टै एनालाइसिस गर्न सक्नुहुन्छ। अथवा यो हुन त रेडी त कन्भर्ट भइहाल्छ, सो रेडीको हेरेको खासै मिनिङ नहुन सक्छ होइन। सो 221G कति हुँदो रहेछ हेर्न मन लाग्यो भने सरी यहाँ रिफ्युज र 221G यो दुइटालाई एकैचोटि अन गरेर हेरौँ है। सो यो कति पर्सेन्टेजमा हल्ट भएर बस्दो रहेछ, यो पर्सेन्टेजहरू पनि जुन देखिरहनु भएको छ नि यो ब्राकेटमा, यो पर्सेन्टेजहरू पनि तपाईँले एनालाइसिस गर्नु पऱ्यो है। सो अहिले म भिडियो धेरै लामो हुन जान्छ, सो म धेरै कुरा कभर गर्दैन। यति भनिसकेपछि तपाईँले आफै पनि यो माथि जुन यो डिभी चार्ट्स डट भनेर जुन यो लिङ्क देखिरहनु भएको छ, यो लिङ्कमा आफै गएर एनालाइसिस गर्नु होला। यो अफिसियल नै त होइन, यहाँ काहीँ काहीँ पनि लेखा तपाईँले देख्नुहुन्छ, यो अफिसियल नै चाहिँ होइन तर एकदम जेन्युन चाहिँ हो है। दुइटामा फरक बुझ्नु होला। यो युएस एम्बेसीले नै दिएको चाहिँ होइन, तर युएस एम्बेसीकै सबै डेटा चाहिँ लिएर आएर यो चाहिँ चार्ट्सहरू बनाइएको छ। सो जसले पनि संसारभर यही डेटाहरू हेरेर एनालाइसिस गर्छ। सो एकदम निर्धक्क भएर यो डेटामाथि भर परेर हामीले आफ्नो एनालाइसिसहरू गर्दा हुन्छ। सो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अरू पनि केही तपाईँको क्वेसन छ, कमेन्ट छ भने तल लेख्न नबिर्सनु होला। र मेन कुरा केस नम्बर आफ्नो खुलाएर क्वेसन नसोध्नु होला, रेन्ज दिएर सोध्नु होला। 1500देखि 2000मा छ मेरो केस नम्बर अथवा 4000देखि 5000को बिचमा छ, यसरी चाहिँ भन्नु होला, मलाई सजिलो हुन्छ तपाईँलाई आन्सर दिन। प्लस तपाईँको गोपनीयता पनि मेन्टेन भइरहन्छ त्यसको लागि है। So thank you for watching. Subscribe गर्न नबिर्सिनु होला। तपाईँले लाइक सब्सक्राइब गरिदिँदा हामीलाई अझै मोटिभेसन हुन्छ, यस्तो भिडियोहरू अझै धेरै बनाउँ भन्ने हुन्छ। सब्सक्राइबर कम भयो भने चाहिँ के बनाउनु, दुःख मात्र हुन्छ भन्ने हुन्छ। सो हामीलाई मोटिभेट गर्नु होला भन्नु खोजेँ है। So thank you very much for watching. Next भिडियोमा फेरि पनि भेटौँला। तपाईँको डिभीको यो जुन यात्रा छ एकदम सफल रहोस्, तपाईँको युएससम्म पुग्नुहोस्, राम्रो करियरको शुभकामना दिँदै आजको भिडियोलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।